नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली क्यामेराम्यान विनोदका साथमा उपस्थित भइसकेको छु। आज हामी असमको पञ्चदेउल विनायक नगरपालिकामा आइपुगेका छौँ। यहाँको वस्तुस्थिति रिपोर्टिङ गर्नका लागि आइपुगेका छौँ। हामी विभिन्न ठाउँमा पुग्छौँ। यहाँका मेला पर्व विभिन्न उत्सवका विषयवस्तुहरूलाई पनि त प्राथमिकता राख्छौँ। विशेष त हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले पनि यहाँ थुप्रै खेलहरू भइरहेका छन्। देउडा संस्कृति, त्यसै गरेर अन्य हाम्रो कल्चरल कुराहरू, यहाँ स्थानीय उत्पादनको प्रवर्धन गर्ने खालका विभिन्न बिक्री वितरण कुराहरू भइरहेका छन्। उहाँहरूका आवाजहरू पनि लिनेछौँ। हामी जानेछौँ। यो हजारौँ भिडभाडको माझमा हजारौँ हजारौँ नागरिकहरूको उपस्थिति रहेको छ र पञ्चदेउल विनायकको यो मुख्य धार्मिक पर्यटकीय महत्त्व बोकेको यस क्षेत्रमा आज हामी रिपोर्टिङ गर्न आइपुगेका छौँ। र आज रिपोर्टिङ गर्दै गर्दा यो विक्रम सम्वत 2082 साल श्रावण महिनाको 23 गते यस वर्षको पर्व परेको छ। त्यहाँ बाजागाजाहरू पनि बजाइराखेका छन्। हामी अलि छेउबाट बोलिरहेका छौँ र देख्न सक्नुहुनेछ हामी त्यहाँ जाँदैछौँ। त्यहाँको खेलको दृश्य, विभिन्न स्थानीयका नागरिकका आवाजहरू पनि लिनेछौँ र यो पर्वको महत्त्व विशेषता के हो, कहिलेदेखि मनाउन थालिएको हो, यससँग सम्बन्धित रहेर पनि विशेष जानकारहरूसँग कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यो आग्रह गर्दै हामी अब बाँकी त्यहाँको भिडियो खिच्नेछौँ। हजुरको नाम के हो, कुन ठाउँबाट आउनुभयो? गोपाल सिंह साउद। हजुरको घर सानटाढा? ए, रामरसन गाउँपालिकाबाट। त्यहाँबाट यहाँ आइपुग्नु भएको छ। के के बेच्नुभयो, कति कति ल्याउनु भएको सामान? ए, यही ल्याउनु भयो? यो हाम्रो मौलिक उत्पादन हो नि त।
भाँडो यो 400।
400 एकाको। यसै गरेर कतिको बिक्री भए?
एक छैन,
बिक्री आएन? एक लाख। पहिलेको भन्दा बिस्तारै जे पनि सामान महँगो भइरहेछ होइन?
पैसा गन्या होइन त धनीकी छोरी,
पैसा गन्या होइन त धनीकी छोरी,
पैसा गन्या होइन त धनीकी छोरी, पैसा गन्या
पैसा गन्या होइन त धनीकी छोरी,
पैसा गन्या होइन त धनीकी छोरी, पैसा गन्या। ए मुटु नभई गयो पहिरो मुखले भन्या
दर्शक महानुभावहरू, यति बेला असमको पञ्चदेउल विनायक नगरपालिकामा छु र यहाँ मस्टेमाडौको मेलामा दिदीबहिनीहरू छाता ओढेर पनि गीत गाइराख्नु भएको थियो। मलाई एकदमै राम्रो लाग्यो अनि म खिच्दैछु उहाँहरू कहाँबाट आउनु भएको हो अनि उहाँले हाम्रो पुराना मौलिक भाकाहरू जस्तो दुलाल भाका भन्थे, ठाडी भाकाहरू, ती भाका संरक्षणका लागि उहाँले यसरी गीत गाउँदै गर्दा मलाई पुराना दिनहरूको याद पनि आयो। यसै गरेर मेलामा गाइन्थे, तर पछिल्लो समयमा लोप भइरहेको छ। यस्तो यो गायनलाई संरक्षण गर्नका लागि उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। यस्तो पानी परिरहेकै बिचमा पनि उहाँले यसरी बसेर दिदीबहिनीहरूले आफ्नो दुःख पीर व्यथाहरू भुलाउनका लागि गीत गाउनु भएको छ। म पल्लो छेउबाट नै आमाको नाम सोध्दै उहाँको कुन ठाउँबाट आउनुभयो यो रामेरका लागि त्यो कुराकानी गर्छु। हजुरको नाम के होला? कहाँबाट आउनुभयो रामो?
विका वडा नम्बर 3।
विनायक नगरपालिकामा 3मा। हजुरको नाम?
इन्द्रसरा विक।
इन्द्रसरा विक। इन्द्रसरा विक। हजुरको नाम?
मेरो नाउँ होइतना तिरुवा, टोटकेसालबाट आएको, वडा नम्बर 4।
हजुर हजुर, उहाँले गाइराख्नु भएको थियो। हजुरको नाम कहाँबाट आयो के हो भन त?
मेरो नाउँ धौली विक, वडा नम्बर 3, नगरपालिका।
अनि हजुरको नाम के हो आमा?
मेरो नाउँ झन्डरी विक, वडा नम्बर 3, के
ल, अब एकचोटि हजुरले ठाडे भाका गाइदिनुहोस् मजाले। हाम्रो देश विदेशमा हाम्रो कमल बजार मिडिया केबिएम टिभीबाट देश विदेशमा हेर्नुहुन्छ, फेसबुक पेज केबिएम खबरबाट पनि हेर्नुहुन्छ। दाजुभाइहरूले यहाँको यसरी गाएको हाल्नुहोला भन्नुभएको थियो, हामी खिचाउनका लागि यहाँ आएका छौँ। हजुरले एकचोटि गाएर फेरि अघिको जस्तै गरेर सुनाइदिनु अनि यो देश विदेशमा जानेछ।
ठिक छ, हामी गाइदिन्छौँ।
गङ्गा त भइगयो, शारदा जानु, शारदा बाँच्नु। गङ्गा त बाबुलाई माथिसम्म ल्याएर हामी उताबाट जान।